आमाको नाम के आमा?
पृथ्वीमा बोक्यौँ।
ए, आँखा चेक गर्नुभयो? जचाउनु भयो आँखा?
अघि यहाँ के अरे सिँगेकोबाट यहाँ हामी तलतिर
हो, देख्नुहुन्छ अहिले मजाले? के भएको रहेछ तपाईँको आँखामा?
केही पनि भनेन, अब हेरायो, जचायो।
ए
दबाई दिनुभएको छ,
ड्रप दिनुभएको छ? ए भइगयो त।
जचायो त के।
दबाई दिनुभएको छ।
आमामा यो
ल ल
एक महिनामा आउनु।
उमेरमा पनि
यो
के पच्यो भनेर माडेँ, अनि माड्दाखेरि पनि भएन। अनि त्यहाँबाट बजारमा गएर चाहिँ चेक गर्दाखेरि पासेको छ भन्दै भन्यो। अनि त्यही दबाई लगाएपछि चाहिँ अलिक।
मेन भनेको चाहिँ अब हाम्रो एक डेढ वर्ष पछाडि चाहिँ हाम्रो यो मिसिनहरू झार्ने हाम्रो कुरा भइरहेको छ। हाम्रो कम्पनीमा जति हाम्रो पार्टनरहरू हुन्छ, त्यो झार्नुभन्दा अगाडि चाहिँ धरानको सबै टिएलओमा चाहिँ एज अ एडभर्टाइजमेन्ट गरौँ न त, आफ्नै खर्चमा भए पनि गरौँ, किनभने मिसिन भनेको सस्तो छैन, धेरै महँगो छ होइन।
हजुर हजुर हजुर। ए अह ए हो हो अह। यो चस्माहरू रहेछ यहाँ हामी देख्न सक्छौँ। यो 50% यहाँ चाहिँ पाइँदो रहेछ र दबाईहरू चाहिँ निःशुल्क वितरण गरिरहनु भएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी तपाईँहरू
नगरपालिकाले वार्डले त्यो प्रोत्साहन नै हामीलाई नगरेको अवस्था छ कि
भनेपछि छ भन्ने मात्रै रहेन, कहाँ छ के छ भन्ने मात्रै।
छ भन्ने चाहिँ उहाँहरूलाई थाहा छ। अनि फेरि यो नगरपालिकाबाट र वार्ड समितिबाट ल्याएको पैसाले बनाएको होइन, हामीले प्रदेश सरकारबाट ल्याएर बनाएको हो।
ए अह ए भनेपछि यो चाहिँ गरी अब यो भवन बन्नु नि ठुलो कुरो होइन। अब निजी यो भवन टेलोको पहिलो भवन भनौँ, यसरी बुझौँ हामीले होइन। र यो नगरबाट पनि होइन, वडाबाट पनि होइन, प्रदेशबाट आएको बजेटबाट चाहिँ निर्माण भएको छ र यहीँबाट अहिले चाहिँ तपाईँहरूले सेवा पनि दिइरहनु भएको छ होइन। विभिन्न दर्शकवृन्द, आज मिति 2083 साल 4 महिना आज भनेको चाहिँ 14 गतेको दिन र अहिले चाहिँ खुसी आँखा स्वास्थ्य उपचार केन्द्र धरान 8 भोटेपुल धनकुटे रोडबाट रहेछ। र यहाँ चाहिँ आमाको नाम के आमा?
पृथ्वीमा बोक्यौँ।
ए सेवा नमस्कार, सन्चै हुनुहुन्छ?
म पनि बस्छु।
सन्चै हुनुहुन्छ? ए तपाईँको?
यहाँ चाहिँ ओल्लो पल्लो बोल्नु, उहाँको आफ्नो मान्छेहरू चाहिँ यहाँ काममा व्यस्त भएर कहाँ कहाँ गए।
ए ए ए होइन, ठिकै छ।
के भन्छ, छिमेकी हुनुहुँदो रहेछ।
ए छिमेकी है। अनि आमाले
हामी चाहिँ उहाँको छोरा चाहिँ
सम्झिनी मरेर दुःखको आमा छन्।
ए ए अँ
हाम्रो
यो किसान टिएलओको सल्लाहकारको सासू, सल्लाहकार
ए सल्लाहकारको सासु हुनुहुन्छ। म
उहाँको छोरो चाहिँ उहाँ हो।
हजुर, ए ठिकै छ,
हामी चाहिँ यहाँ उहाँ अध्यक्ष, म चाहिँ यहाँ टिएलओ सदस्य। हामी यसो भेला भएर
ठिकै छ।
कति वर्ष पुग्नु भयो अरे आमा?
आमासँग म थोरै कुरा गर्छु है।
भएन।
90तिर, 91।
अब 100 वर्ष पुग्नु त 5 वर्ष मात्रै छ।
95 वर्षको भनौँ न आमा।
95 होइन, 95 वर्ष पुग्नु भएको छैन, 92 सालले।
ए 92 साले तपाईँ हुनुहुन्छ?
92, 93, 95।
एकदम आमासँग छोटो कुरा गरौँ। आमा, आँखा चेक गर्नुभयो? जचाउनु भयो आँखा?
ल्याएको
अघि जचायो।
हो, देख्नुहुन्छ अहिले मजाले?
यहाँ के अरे सिँगेकोबाट यहाँ हामी तलतिर भवनमा छौँ।
के भएको रहेछ तपाईँको आँखामा? हो, देख्नुहुन्छ है।
देख्छु।
कस्तो लाग्यो त आज? कस्तो लाग्यो आँखा जचाउँदाखेरि? कतिको खुसी हुनुहुन्छ?
देखेँ,
देख्नुभयो? ल ठिक छ, देखाउनु भयो है।
देखायो।
डक्टरले चाहिँ के भन्नुभयो तपाईँलाई? डक्टरले चाहिँ के भन्नुभयो? आँखा कस्तो छ अरे, अलिक तेजिलो नै छ अरे भन्दै भन्नुभयो कि
केही पनि भनेन, अब
भनेन?
ए
हेरायो, जचायो।
दबाई दिनुभएको छ,
ड्रप दिनुभएको छ? ए भइगयो त।
जचायो त के।
दबाई दिनुभएको छ।
आमामा यो
ल ल,
एक महिनामा आउनु
उमेरमा पनि
यो उमेरमा पनि होइन त यतिको हुनु भने त my God.
भनेको छ।
So आमालाई धेरै धेरै बधाई छ, अझै राम्रो आँखा होइन देख्ने सक्नुहोस्, स्वास्थ्य राम्रो होस्।
skin हेर्ने नि, आँखा भन्दा पनि तपाईँको स्वास्थ्य राम्रो होस्, अझै धेरै 100 आमा ज्येष्ठ नागरिकबाट हामी सुरु गरेको थियौँ।
ठिक छ, अब हामी यता थोरै थोरै कुरा गरेर तपाईँसँग कुरा गर्छौँ है।
यहाँ दिदीसँग गरौँ न, यहाँ
होइन, पहिला यता यता यता।
यहाँ
ल आमा, तपाईँहरूले पनि आँखा जचाउनु भयो छैन? ए तपाईँहरू पालोमा हो? ए हजुरहरू पनि पालोमा?
तपाईँहरूले पनि
ए ल ल, तपाईँ पनि पालोमा?
सानो सुन्नु न
ल कस्तो लागिरहेछ त आज आफ्नै ठाउँमा यसरी होइन आउनुभएको छ आँखा जचाउनको लागि
एकदम ठिक लाग्दैछ।
जताउन आउनुभएको कि जताइसक्नु जताउनु भयो
है? सो एकदम ए टेलोको उपाध्यक्ष हुनुहुन्छ। सो एकदम तपाईँहरू पनि हुनुहुँदो रहेछ है। सो आजको र आमा कस्तो लागिरहेछ?
11
तपाईँ पनि पालोमा हो? ए ल, तपाईँहरूको पालो छिटै आउँछ। तपाईँहरू पनि पालोमा हुनुहुन्छ है? ए तपाईँहरू सबै 16कै हुनुहुन्छ?
11को
ए 11को तपाईँहरू चाहिँ है, 16 र 11 एकै ठाउँमा छ है मिस है। छिमेकी। ए ल, भनेपछि तपाईँ पनि आँखा जचाउन आउनुभयो?
आँखै चेक गर्न आएको।
ए, के कमजोर तपाईँको चाहिँ आँखा?
अलिक नजिकको अक्षर देखिँदैन, मोबाइलको पनि देख्न गाह्रो हुन्छ।
ए नजिकको देख्ने है। ए, कति वर्षको हुनुभयो तपाईँ?
म 67 वर्षको भएँ।
ए, 67 वर्षको है।
हजुर।
ए अह अब चस्मा लाउने बेला भएछ।
चस्मा पनि छ पनि, फेरि चेक गऱ्यो भने परिवर्तन हुन्छ कि।
ए, र पनि अझै चेक गर्नुपर्छ होइन? हो हो हो, यसरी अब निःशुल्क आएको छ आफ्नै ठाउँमा होइन, भनेपछि यतिखेर होइन चाहिँ चेक गराउनुपर्छ।
हो, चेक गराएर फेरि अर्को लिनु पऱ्यो, लिउँला।
हो हो हो, पक्कै। अनि तपाईँको पनि त्यही होला है प्रब्लम?
आँखा चेक गर्ने भनेर।
ए हुन्छ, हस् हस् है त। ल ल ठिकै छ। यता हाम्रो बा पनि अब आँखा चेक गर्नु नि आउनुभएको होला। बाको पनि अलिक कमजोरी नै होला होइन? कति वर्षको हुनुभयो?
अहिले खै 3 साले मान्छे।
ए, 3 साले हुनुहुन्छ भनेपछि त अहिले 85 वर्ष, 85-86 वर्षको हुनुभएछ। सो ठिक छ बा है, अहिले अब पालो आएपछि जचाउनु होला, आमाहरू पनि जचाउनु होला भन्दै अब हामी चाहिँ यता हाम्रो ए ल हाम्रो आमा 95 वर्षको आमा हुनुहुँदो रहेछ, उहाँ पनि आँखा जचाउन आउनुभएको रहेछ।
आमाहरू जान आँट्नु भएको? आमा यता हेर्नु त, यता
अहिले पनि यो उमेरमा पनि यत्तिको टक्रा भन्नु त चान्चुने कुरो होइन त गाँठे। आमामालाई है, धेरै टक्रा।
तगडा हेर्नु त।
अनि दर्शकबिन हामी चाहिँ भित्र जाँदैछौँ। हाम्रो रोशन सुच्चा राई पनि हुनुहुन्छ, अनि म यता छु है। हामी यसरी जाँदैछौँ। यता पनि लाइनमा हुनुहुन्छ सबैजना। ए लाइनमा हुनुहुँदो रहेछ। यसै भगवान्, ल धमाधम काम भइरहेको छ। ए अह ल यता पनि लाइनमा चेक, यता हाम्रो सर हुनुहुँदो रहेछ।
थाइरोइडहरू के छैन? मेरो कानमा हेर्नु।
ल
आँखा बुझाएको चाहिँ यही हो।
त्यस्तो छैन नि होइन, तपाईँ सुक्खा भयो जस्तो त्यस्तो छैन।
छैन छैन छैन, चिलाउने बुझाउने केही पनि थिएन। यति त्यही फोहोर परेकोले गर्दाखेरि यो मात्र हो त्यस्तो भएको चाहिँ।
यसरी चाहिँ डक्टरले चेक गरिरहनु भएको छ के समस्या रहेछ भन्ने विषयमा चाहिँ।
चेक गरेको।
सर नमस्कार। हजुर बिजी व्यस्त हुँदाहुँदै पनि हजुरको समय लिन चाह्यौँ हामीले है।
हजुर
र आज चाहिँ तपाईँहरूले होइन धरान 8 भोटेपुलबाट होइन यो आँखा खुसीको होइन आँखा
हजुर हजुर, खुसी आइपिएस सेन्टर। हजुर।
खुसियाली अब भनौँ न होइन, यसरी चाहिँ यो आँखा चेकहरू होइन तपाईँहरूले चाहिँ अब निःशुल्क होइन यो उपचार गरिरहनु भएको छ। यो चाहिँ कसरी र के छ यहाँ अब हाम्रो जो जो आउनुभएको छ होइन बिमारीहरू, उहाँहरूलाई चाहिँ के सुविधा दिइरहनु भएको छ र कसरी जाँच गरिरहनु भएको छ, तपाईँहरूले यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
हामीले चाहिँ कस्तो हो भने म्याम, यो चाहिँ अहिले जसरी टोल टोल टिएलओ टिएलओमा चाहिँ कार्यक्रम गरिरहेको छ।
हजुर हजुर। ए
यो चाहिँ मेन भनेको चाहिँ हामीले रिफ्र्याक्सन भयो, आँखाको पावर चेक जाँच भयो, र अर्को भनेको चाहिँ प्रेसर सुगरहरूको असर आँखामा छ कि छैन हो त्यसको टेस्टहरू, त्यसको दबाई लगाएर आँखाको नानी ठुलो बनाएर भित्रपट्टि नसाहरू हेर्ने गर्छौँ।
हजुर। ए अह
अनि अरू भनेको चाहिँ तपाईँको जस्तै चस्माहरूमा हामीले छुट गराएको छौँ, जस्तै डिलरबाट जुन हामीले रेटमा ल्याएको हुन्छौँ त्यही रेटमै उहाँहरूलाई दिँदैछौँ, जस्तै 500, 600, 700मै चस्मा र सिसै त्यसरी हामीले प्रोभाइड गर्छौँ।
ए ए ए भनेपछि डिलरमा भन्दा यहाँ 50% कम।
हजुर हजुर, बाहिर रिटेल दोकानहरूभन्दा हाम्रोमा चाहिँ लगभग डिलरकै दाममा हामीले त्यसो प्रोभाइड गरिरहेका छौँ।
हजुर हजुर। अह
अनि दबाईहरू नि शुल्क उ गरिरहेको छ, प्रोभाइड गरिरहेको, हजुर, निःशुल्क गरिरहेको छौँ।
ए दबाईहरू पनि निःशुल्क। अह भनेपछि यहाँ भनेपछि सबै निःशुल्क, चस्माको मात्रै 50% लाग्यो भनौँ न होइन, दबाई निःशुल्क र यहाँ जाँच गरेको निःशुल्क।
हजुर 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 हजुर।
भनेपछि अहिलेसम्म कतिजनालाई चाहिँ तपाईँले जाँच गरिसक्नु भएको छ?
यो कार्यक्रममा कि म्याम अहिलेसम्म त लगभग 5जना चाहिँ हेरिसक्यो अहिले, अब अरू कतिजना बाँकी हुनुहुन्छ।
हजुर, यो कार्यक्रममा। ए 5 जना है। हजुर। कति बजीसम्म हो तपाईँहरूको कार्यक्रम आजको?
4 बजीसम्म हुन्छ म्याम।
ए 4 बजीसम्म नि।
हजुर,
धरानमा चाहिँ प्रायः अब होइन टेलो टेलोबाट तपाईँहरूले निःशुल्क गरिरहनु भएको छ या कसरी गरिरहनु भएको छ अरू ठाउँतिर?
टिएलओबाट सबैमा नि शुल्कै भइरहेको छ म्याम।
है। ए अनि निःशुल्क गर्दा त अलिकति गाह्रो पनि होला, के छ यसमा चाहिँ तपाईँहरूलाई?
यस्तो छ म्याम, हाम्रो चाहिँ यो चाहिँ मेन भनेको चाहिँ अब हाम्रो 1-1.5 वर्ष पछाडि चाहिँ हाम्रो यो मिसिनहरू झार्ने हाम्रो कुरा भइरहेको छ हाम्रो कम्पनीमा, जति हाम्रो पार्टनरहरू हुन्छ।
हजुर हजुर। हजुर।
त्यो झार्नुभन्दा अगाडि चाहिँ धरानको सबै टिएलओमा चाहिँ एज अ एडभर्टाइजमेन्ट गरौँ न त, आफ्नै खर्चमा भए पनि गरौँ, किनभने मिसिन भनेको सस्तो छैन होइन, धेरै महँगो छ होइन।
ए अह ए हो हो। अह।
त्यही कारणले सबैतिर धरानमा चाहिँ खुसी आँखा उपचार केन्द्र छ है भनेर जानकारी दिइसकेपछि चाहिँ हाम्रो जार्ने त्यो जुन झार्ने प्लानिङ भएको कारणले चाहिँ यसरी चाहिँ हाम्रै खर्चमा चाहिँ गरिरहेको हो यो।
अँ। ए, जाने। ए, भनेपछि अहिलेसम्म चाहिँ हजुरहरूकै खर्चमा यो कम्पनीको यो भनौँ न होइन, अलिक गाह्रो होला नि त यसरी त होइन?
हाम्रै खर्चमा हजुर। गाह्रो त गाह्रै हुन्छ म्याम, त्यही पनि अब पछिको लागि सोचेर।
पछिको लागि अहिले भने चाहिँ सबैलाई जानकारी दिउँ होइन, विभिन्न ठाउँमा गएर टेलो टेलोमा चाहिँ गएर चाहिँ उपचार गरौँ होइन, आफ्नो नाम होइन, आफ्नो कम्पनीलाई पनि चिनाउँ भन्ने तपाईँहरूको यो पनि होला सायद उद्देश्य होइन?
हजुर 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 यही हो म्याम।
अह, भनेपछि अहिलेसम्म चाहिँ कति ठाउँमा कतिवटा टेलोमा चाहिँ तपाईँहरूले भ्याइसक्नु भएको छ?
अहिले त म्याम 5 नम्बर प्रायः सबै टिएलओ गरिसक्यौँ, 4 नम्बर अब तपाईँको वाडाहरू प्रायः सबै वाडा धरानको सकिसक्यौँ होइन।
हजुर हजुर। ए, अह, हो हो हो।
अहिले चाहिँ अब चाहिँ 11 र 17तिर कुदिरहेको छौँ।
ए, 11 17 है।
हजुर।
ए, कतिजना खटिनु भएको छ अहिले फिल्डमा तपाईँहरू?
अहिले चाहिँ 3जना छौँ।
ए, 3जना।
अरू साथीहरू चाहिँ कोही अफिसतिर, कोही अहिले बिरामी भएर फेरि हस्पिटलमा बेड भर्ना हुनुहुन्छ होइन।
ए। ए अह, अहिले अब मौसम पनि त्यस्तै छ नि त, त्यो भएर।
हजुर हजुर।
सो एकदम खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद जानकारीको लागि है।
हजुरहरूलाई पनि धन्यवाद।
र जाँदा जाँदै हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो नाम प्रेम राई म्याम।
प्रेम राई हुनुहुन्छ। हस्, धन्यवाद सर। हस्, धन्यवाद। ल दर्शकवृन्द, भित्र हामीले सरसँग कुरा गरिसक्यौँ भने यो चस्माहरू रहेछ यहाँ, हामी देख्न सक्छौँ। यो 50% यहाँ चाहिँ पाइँदो रहेछ र दबाईहरू चाहिँ निःशुल्क वितरण गरिरहनु भएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी तपाईँहरूसँग जोडिने छौँ। सेवा नमस्कार दिदीज्यू।
नमस्ते सेवारो।
मैले तपाईँलाई दिदी भनेर सम्मान गरेँ है।
दिदी नै हो नि त।
र अहिले हामी धरान 11मा छौँ है, 11 किसान पथमा छौँ।
धरान 11 किसान पथ टोल विकास संस्था टिएल,
र यो टोल संस्था विकासको चाहिँ तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ है।
म अध्यक्ष हो।
र त्यसै गरी आज चाहिँ यो निःशुल्क आँखा शिविर भइरहेको छ। कसरी चाहिँ तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र कसरी सुविधाहरू दिइराख्नु भएको छ र कतिजनासम्मले चाहिँ आज सुविधा पाउनुहुन्छ उहाँहरूले चाहिँ,
ए यो चाहिँ यो आँखा शिविर चाहिँ यो यसरी यो खुसी आँखा शिविर चाहिँ यो भोटेपुल धरान 8बाट चाहिँ आउनुभयो होइन।
यसकै विषयमा जानकारी दिनुहोस् न है। धरान 8बाट। हजुर।
अनि उहाँहरूले चाहिँ प्रत्येक त्यो टिएलओतिर चाहिँ सबैतिर सम्पर्क गर्दै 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 सबै टिएलओतिर जानुहुँदो रहेछ। अब तपाईँको फुर्सद कहिले छ र कहाँ गर्ने भनेर उहाँहरूले चाहिँ सोधिराख्नु भएको अवस्था थियो।
ए अह।
अनि म चाहिँ अलिकति नभ्याएको अवस्था थियो क्या पहिला चाहिँ।
ए
त्यहाँ याक्थुङ चलचित्रकर्मी सङ्घबाट चाहिँ हाम्रो भाषण तथा उद्घोषक तालिम थियो, अनि म त्यता बिजी थिएँ, अनि उहाँहरूलाई समय दिनु पाएको थिइनँ। अनि त्यस पछाडि चाहिँ हिजोदेखि चाहिँ उहाँहरूसँग समन्वय गरेर चाहिँ अहिले चाहिँ उहाँहरू आउनु भएको छ।
ए
अनि वृद्ध हामी कति 95 वर्षको वृद्ध एउटा आमाकोदेखि चाहिँ आज उद्घाटन गरेर चाहिँ अनि उहाँहरू हाम्रो टोल विकास संस्थाको
भनेपछि कति वर्षदेखिको कति वर्षसम्मलाई चाहिँ यहाँ आज सेवा दिइरहनु भएको छ?
होइन, त्यो वर्षको त लिमिट छैन कि भ्याउँदा र जग्गा हो।
त्यो लिमिटै छैन है? भनेपछि कति यो जग्गा चाहिँ?
पहिला चाहिँ 7 धुर जस्तो थियो, अनि अब यो तेर्सो बाटोलाई छेउनु भयो, अनि त्यो गर्दाखेरि अहिले 5 धुर जस्तो चाहिँ छ।
ए भनेपछि पहिलो भवन भनौँ न यो होइन, टेलोको।
यसरी चाहिँ बुझ्नु चाहिँ पर्ने हो, तर मिडियाको पनि अलिकति छायामा परेको टिएलओ परिदियो होइन।
यसरी बुझौँ। अह। ए अह।
ल 33वटा वार्ड छ मेरो 11 नम्बर वार्डमा, 33वटा वार्ड अथवा धरान उपमहानगरपालिकाभित्र नै टिएलओको निजी भवन चाहिँ छैन भनेर चाहिँ टिएलओको साथीहरू भेट हुँदा चाहिँ भन्छ होइन।
11मा हो हो।
टिएलओको निजी भवन कहीँ पनि छैन, यहाँ चाहिँ छ भनेर भन्छ। तर त्यो के भन्छ, नगरपालिकाले वार्डले त्यो प्रोत्साहन नै हामीले नगरेको अवस्था छ क्या।
भनेपछि छ भन्ने मात्रै रह्यो होइन, कहाँ छ के छ भन्ने मात्रै।
छ भन्ने चाहिँ उहाँहरूलाई थाहा छ। अनि फेरि यो नगरपालिकाबाट र वार्ड समितिबाट ल्याएको पैसाले बनाएको होइन, हामीले प्रदेश सरकारबाट ल्याएर बनाएको हो।
ए अह। ए भनेपछि यो चाहिँ प्रदेशबाट बनेको भनौँ न होइन?
त्यतिखेर चाहिँ प्रदेशले दिएर प्रदेशबाट यहाँनिर हाम्रो अझै पनि हामीले उकाएर भनेको छौँ नि त, सूचना पेटी छँदैछ।
ओ हो हो। अह हजुर हो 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 हो।
अनि प्रदेशबाट ल्याएको पैसाले बनाएको हो। अनि त्यही भएर पनि हामीलाई खै कसैले पनि प्रोत्साहन नगरेको, तर उहाँले प्रोत्साहन नगरे पनि हामी चाहिँ जारी हाम्रो कार्यक्रमहरू चाहिँ गरिरहेको छौँ, प्रोत्साहन नगरे पनि। अनि यहाँनिर अब यो ठाडो कुलो थियो होइन,
अह यो लाइनमा हो।
अनि त्यो कुलो पनि अब भनौँ अतिक्रमण गरेर अलिक व्यक्तिहरूले लगेको थियो, त्यो पनि एक साल सङ्घर्ष गरेर त्यसलाई पनि बाटो हामीले बनायौँ। यसमा चाहिँ थोरै वार्ड समितिले हामीलाई पैसा
ए बजेट छुट्याइदिनु भयो भनौँ न।
1 लाख 90,000 जस्तो छुट्याइदिनु भएको थियो।
ए अह।
अनि यो जम्मा त्यहाँ कति छ त्यो एक्स्ट्रा हामीले उठाएर गर्दाखेरि त्यहाँ 2 लाख कतिको छ। अनि त्यसो गरेर चाहिँ अनि यो ब्रेन्चीहरू हामी सबै टिएलओ मिलेर ब्रेन्चीहरू बनाउँछौँ, ब्रेन्चीहरू एट्याच गरेर राखेको छ नि।
ए अह अह अह।
अनि हाम्रो कुर्सीहरू छ, हामी थुप्रै सम्पत्ति जोडेको छौँ।
ए जे होस्, सम्पत्तिहरू निकै जोडिसक्नुभयो। विशेष गरी अब यो भवन बन्नु नि ठुलो कुरो होइन। अब निजी यो भवन टेलोको पहिलो भवन भनौँ, यसरी बुझौँ हामीले होइन। र यो नगरबाट पनि होइन, वडाबाट पनि होइन, प्रदेशबाट आएको बजेटबाट चाहिँ निर्माण भएको छ र यहीँबाट अहिले चाहिँ तपाईँहरूले सेवा पनि दिइरहनु भएको छ होइन। विभिन्न कार्यक्रमहरू हुँदा यहीँबाट तपाईँहरू गर्नुहुन्छ है?
तपाईँले अब विभिन्न कार्यक्रमहरू पहिला हामीले प्रशिक्षण कार्यक्रम पनि चलाएको थियौँ 2-4 दिन होला।
ए
अनि उद्घोषक तालिम पनि चलाएको थियौँ 2 दिन। त्यतिखेर नै हामीलाई प्रदेशले नै 1 लाख दिएको थियो।
ए भनेपछि सबै तपाईँहरूले प्रदेशमा मात्रै पहल गर्नुहुन्छ के हो?
पहिला चाहिँ प्रदेशबाट डाइरेक्ट थियो, अब अहिले चाहिँ प्रदेशले पनि नगरपालिका, नगरपालिका वार्ड हुँदै अहिले चाहिँ ठ्याक्कै हाम्रो त्यो कार्यक्रम सक्यो पनि ठ्याक्कै नियम पनि त्यो क्या।
नगरबाट हो। त्यो खालको नियम चेन्ज भयो है। भनेपछि जस तपाईँहरू लकी हुनुहुँदो रहेछ, डाइरेक्ट प्रदेशबाट आएर चाहिँ अब होइन यसरी चाहिँ भवन निर्माण गर्न सफल हुनुभएको छ होइन। सो हजुरहरूलाई धेरै धेरै शुभकामना है, धेरै धेरै बधाई छ र आउने दिनमा अझै यसलाई थप्ने होइन, अरू फेरि नगरबाट अब वडाबाट होस् है।
हिजो मात्रै हाम्रो वार्ड भेला थियो कि, धरान 11 को वार्ड भेला थियो।
हजुर।
त्यतिखेर चाहिँ म जान भ्याइनँ। हाम्रो रोशन गुरुको चाहिँ माथि गुरुलाई चाहिँ हामीले चाहिँ भेट्नलाई जाँदाखेरि चाहिँ म तल वार्डमा जान सकिनँ।
ए अह
तर पनि मैले सचिवलाई र मेरो कोषाध्यक्षलाई चाहिँ यो माथि ट्रस लाउनको लागि 10 लाख बजेट पारिदिनु होला भनेर सिग्नेचर सिफारिस गरेर पठाएर म चाहिँ माथि गएको थिएँ।
ए अह ए ए अह पक्कै पनि।
त्यस्तो छ। अब पऱ्यो भने हामी यसलाई ट्रस पनि हाल्छौँ।
अह
यदि 10 लाख नदिए पनि केही हामीले सम्मान गरेर छुट्याइदिनु भयो भने हामी आर्थिक उठाएर पनि ट्रस लाउँछौँ।
हो ट्रस लाउनेमा तपाईँहरू योजनामा हुनुहुन्छ होइन?
कि पानी तानेको छौँ संस्थाकै नाममा, बत्ती तानेको छौँ संस्थाकै नाममा, अनि खानेपानी संस्थाले हामीलाई 5000 लिटरको पानी फ्रीमा दिनुभएको छ।
ए संस्थाले नै।
त्यतिखेर चाहिँ गङ्गा, हाम्रो भाइ गङ्गा के हो हुनुहुन्थ्यो, उहाँले नै दिनुभएको छ 5000 लिटरको।
अह ए अह ल खुसीको कुरा, एकदम खुसी लाग्यो आज होइन। यो टेलोको निजी भवन मा पनि हामी पनि आउने अवसर मिल्यो। सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ
आउनुपर्छ नि।
अन्तिममा
निम्तो दिनुभएकोमा। र विशेष गरी चाहिँ आज यहाँ चाहिँ खुसी आँखा स्वास्थ्य उपचार है यो निःशुल्क भइरहेको छ। सो सबैले सेवा पाइरहनु भएको छ, सबैलाई एकदमै शुभकामना दिँदै हजुरले पनि अब जाँदा जाँदै सम्पूर्णलाई केही भनिदिनुहुन्छ कि? र हजुरको नाम त अघि नै भनिसक्नु भएको छैन भने फेरि
नाम भनौँ,
नाम भन्नुभएको छैन।
भन्नुहोस्।
नाम चाहिँ ल सेवारो नमस्ते, मेरो नाम चाहिँ पूर्णकला लिम्बू तेयुङ हो। घर चाहिँ मेरो यही किसान पथ यहाँ अलिकति छिल्लेको चाहिँ योपट्टि हो, 14 नम्बरे पोलमा हो मेरो घर चाहिँ।
हजुर हजुर।
तपाईँहरूले पनि देख्नु भएको छैन, हेरेर जानु होला। अनि अब जति पनि यहाँनिर आइराख्नु भएको छ सबै अब लाई चाहिँ अब उहाँ डाक्टर साहबले चाहिँ अबेलासम्म भए पनि अब उहाँले चाहिँ 10 देखि 4 बजी भन्नुभएको छ, तर यत्रोजना आइसकेपछि अझै आउने बाँकी नै छ। अझै पनि साथीहरू टेम्पूमा आउनेहरू कतिजना आउँछन् भन्नुभएको 100जना
लगभग कतिजनाको टार्गेट छ आज? 100 जनाको टार्गेट हो। ए
100जना जस्तो छ। अनि 100जनामा एक दुईजना अब घटी बढी त हुन सक्ला त्यस्तो,
बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ, जे होस् 100 जनाको।
तर 100जनाको चाहिँ नामै टिपिसक्नु भएको छ।
ए सो दिदीज्यू हजुरलाई धेरै धेरै धन्यवाद हस् जानकारीको लागि।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, धन्यवाद है त।
हस् धन्यवाद धन्यवाद। सो दर्शक पनि अहिले हामी धरान 11मा छौँ र यहाँ खुसी आँखा स्वास्थ्य उपचार केन्द्रमा छौँ हामी भनेदेखि यहाँ चाहिँ उपचार भइरहेको छ र हामीले यहाँको टेलोको अध्यक्षज्यूसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र यहाँ आउनुभएको जसले सेवा लिन आउनुभएको छ उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ र सेवा दिइराख्नु भएको हाम्रो डाक्टर ज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ भनेदेखि आज कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दा अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।